Is AP1 HD.
AP1 news टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu Bank, Frontline Hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
सत्ता साझेदारकै असन्तुष्टिले सुदूरपश्चिमका मुख्यमन्त्री समस्यामा,आजपनि विश्वासको मत अनिश्चित, केन्द्रको निर्देशन पर्खँदै एमाले। बढ्दो तापक्रमसँगै उपत्यकामा उच्च वायु प्रदूषण, विश्वकै सर्वाधिक प्रदूषित सहरको सूचीमा काठमाण्डौ, पानी नपर्दासम्म यस्तै हुने महाशाखाको भनाई। देशभरका अग्निपीडितका लागि अस्थायी आवास निर्माण प्रक्रिया सुरु, दुई किस्तामा 50,000 आर्थिक सहयोग, अनुदान कार्यविधि तयार। चौतर्फी प्रयासका बीच गाजा युद्धविराम पुनः असफल, बन्धक रिहाइपछि आक्रमण रोकिनुपर्ने हमासको शर्त, प्यालेस्टाइनी चिकित्सकको जेलमा मृत्यु। र T20 श्रृङ्खला अन्तर्गत वेस्ट इन्डिज एसँग नेपालको अन्तिम खेल, विश्वकपका लागि वेस्ट इन्डिज जाने टोलीको विदाई आज।
सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
म ब्याङ्क, म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ,
ब्यालेन्स सकिएछ,
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, म ब्याङ्क, म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ,
ब्याङ्क पुग्दा पुग्दै 6 बजिसकेछ, लौ न अब के गरौँ? म ब्याङ्क गरौँ,
म ब्याङ्क, म ब्याङ्क गरौँ।
एनआइसी एसिया मो ब्याङ्क गरौँ।
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
पन्छी जस्तै सरर र अन्नपूर्ण केबल कार चढेर,
अन्नपूर्ण माछापुच्छ्रे चारैतिर नजर लगाउन,
अन्नपूर्ण cable car.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
नमस्कार, यो एपी न्युज टाइम हो। एपी न्युज टाइमको सुरुमा सुदूरपश्चिममा मुख्यमन्त्रीलाई विश्वासको मत लिन सकस। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घ सोडारीले प्रदेशसभाबाट विश्वासको मत लिने कार्य अन्यलमा परेको छ। विश्वासको मत लिने प्रयोजनका लागि भन्दै प्रदेशसभाको बैठक आज साँझ 5:30 बजेका लागि बोलाइए पनि सत्ता साझेदार नेकपा एमाले असन्तुष्टिका कारण अन्यल भएको हो। आफूसँग छलफल नै नगरी विश्वासको मत लिने प्रक्रिया अघि बढाएको भन्दै सत्ता साझेदार एमाले असन्तुष्टि जनाउँदै आएको छ। हिजो अपराह्न 5 बजे बोलाइएको प्रदेशसभा बैठक बस्दै नबसी आजसम्मका लागि स्थगित गरिएको थियो। यसअघि कार्यव्यवस्था परामर्श समितिको बैठक पनि बस्न सकेन। एमाले केन्द्रमा परामर्श नगरी र आन्तरिक छलफल नगरी मुख्यमन्त्रीलाई विश्वासको मत नदिने अडान लिएपछि बैठक स्थगित भएको हो। बझाङको उपनिर्वाचनबाट निर्वाचित आफ्ना उम्मेद्वार दमन भण्डारीको शपथ नभएसम्म एमाले विश्वासको मत नदिने अडान कायमै राख्दै आएको छ। एमाले संसदीय दलका नेता राजेन्द्र रावलले पार्टीका अध्यक्ष केपी शर्मा ओलीसँग छलफल गरेर अघि बढ्ने भन्दै हतार नगर्न सुझाव दिएको बताउनुभयो।
डढेलो र आगलागीका कारण काठमाण्डौ उपत्यका सहित देशका अधिकांश भूभागमा प्रदूषण बढेको छ। एयर क्वालिटी इन्डेक्सका अनुसार आज बिहान काठमाडौँको वायु गुणस्तर सूचाङ्क 202 पुगेको छ। आज काठमाण्डौ विश्वको प्रदूषित सहरको सूचीमा दोस्रो नम्बरमा सूचीकृत भएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार पानी नपरुन्जेल र हावाको मात्रा नबढुन्जेलसम्म प्रदूषण नहट्ने बताइएको छ। यद्यपि सोमबार भने पश्चिमी वायुको प्रभावले उपत्यकामा वर्षाको सम्भावना रहेकाले प्रदूषण केही मात्रामा हट्ने महाशाखाले जनाएको छ। सबैभन्दा उच्च तापक्रम पुग्ने भैरवामा आज 37 देखि 39 डिग्री सेल्सियससम्म तापक्रम रहने जनाइएको छ। हिजो भैरवामा 39.2 डिग्री सेल्सियस तापक्रम मापन गरिएको थियो। त्यस्तै काठमाडौँमा 31.8 डिग्री सेल्सियस मापन गरिएको थियो। आज पनि काठमाडौँमा सोही हाराहारीमा तापक्रम पुग्ने पूर्वानुमान गरिएको छ। केही साता यता काठमाण्डौ उपत्यकासहित देशका मुख्य सहरमा वायु प्रदूषण उच्च तहमा पुगेको छ। वायु प्रदूषण हानिकारक तहमा पुगेपछि मानिसमा श्वास प्रश्वास सम्बन्धी विभिन्न खाले समस्या देखिन थालेका छन्। बढ्दो प्रदूषणले बालबालिका, वृद्ध वृद्धा र मुटु रोगीलाई असर पुर्याउने भन्दै सतर्कता अपनाउन चिकित्सकको सुझाव छ।
देशैभर डढेलो आगलागीका घटना बढेसँगै वायु प्रदूषण हानिकारक तहमा पुगेको छ। बढ्दो वायु प्रदूषणले मानव स्वास्थ्यमा विभिन्न खाले असर पुर्याइरहेको छ। वायु प्रदूषण र धुवाँ धुलोका कारण मानिसहरूमा रुगाखोकी, ज्वरो आउने, नाक बन्द हुने, पानी बग्ने, सास फेर्न कठिनाई हुने, आँखा पोल्ने, आँसु बगिरहने, दिउँसोको समयमा हिँडडुल गर्न असहज हुने, घाँटी तथा छालाको एलर्जी जस्ता समस्या देखिएको छ। अहिले अस्पतालहरूमा श्वास प्रश्वास सम्बन्धी समस्या लिएर जाने बिरामीको चाप बढेको छ।
आँखा पोल्छ, आँसु आउँछ, मुख सबरक्क सुक्छ, स्याहाँ स्याहाँ हुने, सास फेर्न गाह्रो हुन्छ, मुख सुक्छ धेरै है, आँखा पोल्ने, आँसु आइरहेकै छ, यस्तै भइरहेछ हजुर। अहिले झन् बढी भइरहेछ।
असहजता त्यसै पनि छ। एक त धुलो धुवाबाट हामीलाई रुगा मर्की भयो, स्किन एलर्जी भयो। अब वातावरणीय प्रदूषण भइसकेपछि अब नगण्य रूपमा नजानिँदा हरेक रोगहरू हामीले निम्ताइरहेका छौँ। यसको लागि चाहिँ सरकारले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ।
केही साता यता काठमाण्डौ, विराटनगर, वीरगञ्ज, पोखरा सहित ठूला सहरहरूमा वायु प्रदूषण अस्वस्थकर तहमा पुगेको छ। बढ्दो वायु प्रदूषणले बालबालिका, वृद्धवृद्धा एवं श्वास प्रश्वास सम्बन्धी बिरामी र मुटुका बिरामीलाई असर पार्ने चिकित्सकहरू बताउँछन्। वायु प्रदूषणका कारण मुटु, हृदयघात, स्ट्रोक, क्यान्सर लगायतका दीर्घ रोग देखिनुका साथै शरीरका विभिन्न भागहरूमा असर पुर्याउने भएकाले सतर्कता अपनाउन चिकित्सकहरूको सुझाव छ।
वायु प्रदूषणको स्तर चाहिँ काठमाण्डौ उपत्यका लगायत नेपालका चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ वात्तै धेरै बढेको देखिन्छ। डाइरेक्टली सरोकार भएका रोगहरू र त्यसका रोगीहरू चाहिँ आउने क्रमहरू चाहिँ पछिल्लो 2-3 हप्तादेखि चाहिँ हामीले जेनरली चाहिँ बढी पाएका छौँ र यसमा विशेष गरेर चाहिँ श्वास प्रश्वास सम्बन्धी रोगहरू, मुटु सम्बन्धी रोगहरू र यो आउट पेसेन्टमा चाहिँ सामान्य भनौँ न जुन प्रदूषणले चाहिँ गर्ने आँखामा छालामा गर्ने असर भएका बिरामीहरू र विशेष गरेर दीर्घ रोगीहरू जसको चाहिँ रोग चाहिँ सामान्यतया कन्ट्रोल रहने तर यो बेलामा प्रदूषणमा चाहिँ एक्सपोज भएका कारण चाहिँ बढ्ने भएको हुनाले चाहिँ यस्ता बिरामीहरू आउने क्रम चाहिँ बढी भएको देखिन्छ।
पछिल्ला केही वर्ष यता वायु प्रदूषण बढ्दै गए पनि यसप्रति सरकारवाला निकायको खासै ध्यान पुग्न सकेको छैन। प्रदूषणले सबै पक्षलाई असर पुर्याउने भएकाले सबै पक्ष मिलेर न्यूनीकरण गर्नेतर्फ ठोस योजना र प्रतिबद्धतासहित अगाडि बढेको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
अहिले पनि तपाईँले चाहिँ डिजास्टर पोर्टलमा चाहिँ सर्च गरेर हेर्नुभयो भने कम्तीमा पनि 200-300 ठाउँमा चाहिँ डढेलोको चाहिँ आगो बलिरहेको छ। अहिलेको स्थिति हेर्दाखेरि त अन एन एभरेज प्रत्येक नेपालीको 4 वर्ष 1 महिना चाहिँ आयु चाहिँ वायु प्रदूषणकै कारणले चाहिँ घटिरहेको छ भन्ने तथ्याङ्क चाहिँ नेपालमा चाहिँ भन्नाले आएको छ र त्यही अनुसार हामी बढी संवेदनशील भएका छौँ। त्यही भएर एकातिर रोकथामको कुरा गर्नु छ भने अर्कोतिर भइसकेको प्रदूषणबाट पनि त मानव स्वास्थ्यलाई जोगाउनु पर्यो। वायुमा भएको प्रदूषणमा भएका हानिकारक रसायनहरू सम्पर्कमा नआउन् भनेर त्यही अनुसार चाहिँ सचेत गराउन पनि थालेका छौँ।
वायुको गुणस्तर खस्कँदै जाँदा 2076मा सरकारले काठमाण्डौ उपत्यका वायु गुणस्तर व्यवस्थापन कार्ययोजना मन्त्री परिषदबाट पारित गरेको थियो। वायु प्रदूषणले मानव लगायत सम्पूर्ण प्राणी जगतको स्वास्थ्यमा गम्भीर नकारात्मक असर पुर्याउने भएकाले वायु प्रदूषण गराउने कारकहरू पत्ता लगाई त्यसको न्यूनीकरण गर्नतर्फ सम्बन्धित निकायले ध्यान दिनु आवश्यक छ। प्रदूषण न्यूनीकरण गर्न र वातावरण स्वस्थ राख्न सबै तहका सरकारबीच समन्वयन र बजेट विनियोजन गरेर प्रभावकारी कदम चाल्न जरुरी छ। क्यामेरा पर्सन अभिषेक नेपालका साथ सुजिता पौडेल, काठमाण्डौ।
सरकारले देशभरका अग्निपीडितका लागि अस्थायी आवास निर्माण प्रक्रिया सुरु गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनिल पोखरेलले अग्निपीडितका लागि अस्थायी आवास निर्माण प्रक्रिया शुक्रबारदेखि प्रारम्भ भएको जानकारी दिनुभएको हो। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेको अध्यक्षतामा भएको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको 22औं बैठकले उक्त प्रक्रिया अघि बढाउने निर्णय गरेको हो। बैठकले अग्निपीडितलाई दुई किस्तामा रु 50,000 आर्थिक सहयोग उपलब्ध गराउने निर्णय समेत गरेको छ। कार्यविधि अनुसार आगलागी, डढेलो, भूकम्प, बाढी, पहिरो, चट्याङ, हुरी बतासबाट घरबास गुमाएका परिवारलाई अस्थायी आवास बनाउन 25,000 रुपैयाँका दरले दुई किस्तामा रकम प्रदान गरिने प्राधिकरणले जनाएको छ। देशका अधिकांश स्थानमा आगलागी र डढेलोको लाग्ने गरेको छ, तर नियन्त्रणका प्रयास भने निकै फितलो हुने गरेका छन्। आगलागी नियन्त्रणमा स्थानीय र प्रदेश सरकारको भूमिका ठूलो रहने भए पनि उनीहरूको कार्यशैली र विपद नियन्त्रणको पूर्व तयारी हेर्दा असक्षम जस्तै देखिएका छन्।
मधेस प्रदेशमा पछिल्लो समय हरेक दिन कुनै न कुनै ठाउँमा आगलागीका घटनाहरू भइ नै रहेका छन्। तर बस्ती नै सखाप पार्ने गरी महोत्तरीको मटियानीमा भएको आगलागी 2081कै पहिलो थियो। त्यसयता सप्तरी र सर्लाहीमा पनि भीषण आगलागीका घटनाहरू भए। चालु आर्थिक वर्षमा मधेसमा 1266 आगलागीका घटना भएका छन्, जसमा 50 करोड भन्दा बढी रकम बराबरको क्षति भइसकेको छ। सो आगलागीमा 19 जनाले ज्यान गुमाएका छन् भने 139 जना घाइते भएका छन्। त्यस्तै 296 पशु चौपाया जलेर नष्ट हुँदा पक्की र कच्ची गरी कुल 757 घर तथा 253वटा गोठ जलेर नष्ट भएको मधेस प्रदेश प्रहरी कार्यालयको तथ्याङ्कमा उल्लेख छ।
विशेष गरी कम्युनिटी पुलिसिङ एप्रोच अन्तर्गत आगलागी सम्बन्धी कार्यक्रमहरू, पब्लिक अवेरनेस क्याम्पेनहरू हामीले चलाइरहेको अवस्था पनि छ। यो प्रदेशमा विपद सम्बन्धी यो ट्याकल गर्नका लागि यो स्रोत साधनहरूको कमी हो कि भन्ने महसुस चाहिँ गरिरहेका छौँ र त्यसको लागि हामीले अब हाम्रो यहाँको प्रदेशको चाहिँ गृह मन्त्रालयमा पनि यो विषयमा चाहिँ हामीले घचघचिरहेको अवस्था चाहिँ छ।
यता जिल्लामा उपलब्ध बारुण यन्त्रहरू हाई अलर्ट अवस्थामा राखिएको प्रशासनको दाबी छ।
अहिले तातो हावा चलिरहेको छ, यस्तो हावामा एउटा सानो झिल्काले पनि गाउँ सखाप हुने अवस्था छ। हामीले यस सम्बन्धमा चाहिँ बढी फुस्रो घर भएको ठाउँमा चाहिँ अवेरनेस कार्यक्रम सञ्चालन गरेको छौँ। अब बारुण यन्त्र हामी सबै पालिकालाई मैले अस्ति भर्खर सम्पूर्ण मेयर साहब, प्रमुख प्रशासनिक ज्यूहरूको मिटिङ राखेँ। त्यसमा हाम्रो सुरक्षा निकायको प्रमुखज्यूहरू बस्नुभएको थियो। बारुण यन्त्र एलर्ट अवस्थामा छ र सबै स्थानीय तहबाट मलाई चाहिँ सहयोग प्राप्त भएको छ।
मधेस प्रदेशको 136वटा स्थानीय तहमा मात्रै 25वटा दमकल रहेका छन्, तर त्यसमध्ये 5वटा दमकल चालु अवस्थामा नै छैन। आगलागीका घटना भइरहँदा पनि विपदको पूर्व तयारीमा स्थानीय र प्रदेश सरकारको भूमिका उदासीन देखिएको छ। गाउँ गाउँमा भौतिक पूर्वाधार निर्माणमा केन्द्रित देखिएका जनप्रतिनिधिले दमकल लगायतका अग्नि नियन्त्रक सामग्री खरिदमा कुनै किसिमको चासो देखाएका छैनन्।
यसलाई दैवी विपत्ति भन्दा पनि विभिन्न मानवीय क्रियाकलापको कारणले यो आगजनीको घटनाहरू चाहिँ हुने गर्छन्। यो वर्षेनी हुने घटना हो। त्यसकारण यसको पूर्व तयारीको रूपमा हामीले आवश्यक चाहिँ के भने पानी, बारुण यन्त्र आदि इत्यादि यसका लागि जुन भौतिक सामग्रीहरू छ आफ्नो पालिकामा निरन्तर रूपमा राखिरहनु पर्ने आवश्यक हुन्छ। तर त्यतातर्फ चाहिँ वास्तवमा पालिकाहरूको ध्यान जान सकेको छैन।
अहिले वनजङ्गल र घर मात्र जलेका छैनन्, आगलागीले मानिस र पशु चौपायाको ज्यान पनि गइरहेको छ। त्यसैले विकराल रूप लिइरहेको आगलागी रोकथाम तथा नियन्त्रणका लागि सबै पक्ष गम्भीर बन्नु आवश्यक छ। जनकपुर धामबाट विकास शाहको रिपोर्ट।
एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
गाउँ सहरमा वेब सर्फर, हरेक पहरमा वेब सर्फर, फास्टका लागि वेब सर्फर, स्पिडका लागि वेब सर्फर, सस्तो छ यो वेब सर्फर, भरपर्दो छ यो वेब सर्फर।
फाइबर इन्टरनेट र आइपिटिभी भनेकै
web surfer, web surfer, web surfer.
Visit www.websurfer.com.np.
Surfer.
What does it take to become number one? Is it the unmatched stability to tread through the most unstable of times? Or is it the strength to overcome any adversity and shine? Maybe all it takes is the courage to make that one stride that sets us apart from the rest of the world. With one identity, we maintain one stature. And with one solidarity to the one nation and all of its people, we have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीले उपनिर्वाचनमा पराजय बेहोर्नु परेको कारण खोजेर 2084मा एकलौटी सरकार बनाउने गरी अघि बढ्ने बताएको छ। हिजो साँझ पार्टी केन्द्रीय कार्यालयमा बसेको सचिवालय बैठकले निर्वाचन बारेमा समीक्षा गरी अघि बढ्ने निष्कर्ष निकालेको हो। उपनिर्वाचनको समीक्षा गर्न महामन्त्री डाक्टर मुकुल ढकालको नेतृत्वमा जेठको दोस्रो हप्ताबाट देश दौडामा पठाउने निर्णय समेत भएको पार्टीले जनाएको छ। देश दौडापछि सचिवालयमा प्रतिवेदन पेश गर्ने र सोही अनुसार निर्णय लिइने महामन्त्री ढकालको भनाइ छ।
84 सालमा यो देशमा एकलौटी सरकार बनाउने गरी गर्नुपर्ने जुन काम कुराहरू छ, ती सबै कुराहरूमा पार्टीगत हिसाबमा हामीले कहाँ कतै कसरी कमजोर गऱ्यौँ, पार्टी सङ्गठनको अवस्था अबको दिनमा के हुने, पार्टी सङ्गठनको आकार कस्तो हुने, पार्टी सङ्गठनको मोडल कस्तो हुने, पार्टीले लिनुपर्ने धारणाहरूको बारेमा कस्तो कुराहरू हुने, यी सबै कुराको बारेमा समग्र सबै समीक्षा गर्नको लागि महामन्त्रीको रूपमा पार्टीले मलाई सम्पूर्ण पार्टी सदस्यहरूको भावना सुझाव बुझ्नको लागि आगामी महिना जेठ महिना जेठको दोस्रो हप्तादेखि मलाई देश दौडाको लागि पठाउँदैछ।
पार्टीले पार्टी सदस्यता दिने कुरालाई देश दौडापछि विश्लेषण गरी निर्णय गरिने ढकालले जानकारी दिनुभयो। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले भोलि विश्वासको मत लिने हुनुभएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले 23 गतेको लागि डाकिएको प्रदेशसभा बैठकको कार्यसूचीमा विश्वासको मत सम्बन्धी विषय समावेश गर्न प्रदेशसभा सचिवालयलाई निवेदन दर्ता गराएसँगै मुख्यमन्त्रीले सो दिन विश्वासको मत लिने तयारी गर्नुभएको हो। नेकपा एमाले संसदीय दलका नेता समेत रहनुभएका अधिकारी गत चैत्र 25 गते मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। उहाँ नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम गण्डकी प्रदेशको मुख्यमन्त्री पदमा नियुक्त हुनुभएको हो। अधिकारीले वैशाख 24 गते विश्वासको मत लिइसक्नुपर्ने एक महिनाको संवैधानिक व्यवस्था रहेको छ। अधिकारी नेकपा एमालेका 22, सभामुखसहित माओवादीका 8 र राजीव गुरुङ समेत गरी 31 जना सांसदको दावी पेश गरेर मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। सभामुखलाई समेत गणना गरेर अधिकारी मुख्यमन्त्री नियुक्त भएपछि काङ्ग्रेस सर्वोच्च अदालत पुगेको थियो। तर सर्वोच्चले नेपाली कङ्ग्रेसले दर्ता गरेको रिट खारेज गरिसकेको छ। सर्वोच्च अदालतले सभामुख बाहेक पनि खगराज अधिकारीको पक्षमा 30 जना सांसद रहेकाले बहुमत प्राप्त गर्न सक्ने व्याख्या गर्दै नेपाली कङ्ग्रेस संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेले दायर गरेको रिट खारेज गरिदिएको थियो। गण्डकीमा नेपाली कङ्ग्रेसका 27 र राप्रपाका 2 जना सांसद रहेका छन्। गृह मन्त्रालयले केही समय अघि 77वटै जिल्ला प्रशासन कार्यालयलाई पत्राचार गर्दै विभिन्न बहानामा अतिक्रमित सरकारी जग्गा फिर्ता गराउन निर्देशन दिएको थियो।
तर महोत्तरीको मटिहानीमा रहेको लक्ष्मीनारायण मठको विभिन्न स्थानमा रहेको 60 बिघा जग्गा भूमाफियादेखि संरक्षण गर्ने निकायकै मिलोमतोमा अतिक्रमणमा परेको छ। तर यो जग्गा फिर्ता गराउन प्रशासनले पहल गर्न भने सकेको छैन।
महोत्तरीमा भूमाफिया तथा सरकारी जग्गा अतिक्रमण गरेर भोगचलन गर्दै आएका पार्टीका कार्यकर्ताको अगाडि प्रशासन निरीह जस्तै बनेको छ। महोत्तरीको मटिहानीमा रहेको लक्ष्मीनारायण मठको अरबौं मूल्यको जग्गा अतिक्रमणको चपेटामा परेको छ। विभिन्न ठाउँमा रहेको मठको जग्गा सङ्घ संस्थादेखि भूमाफियाले वर्षौंदेखि कब्जा गरेर भोगचलन गर्दै आए पनि प्रशासनले कुनै कदम चाल्न सकेको छैन।
हामीले गुठी संस्थानको जति पनि जग्गा अतिक्रमण भएको छ, महोत्तरी धनुषा, महोत्तरी गुठीको धनुषामा पनि केही जग्गा छ, त्यहाँ पनि अतिक्रमण भएको जग्गालाई प्रशासन कार्यालयसँग समन्वयमा छौँ र अतिक्रमण मुक्त गराउनको लागि अगाडि बढिरहेछु र त्यसमा स्थानीय निकाय, सामाजिक कार्यकर्ता, त्यहाँको जनताहरू समेत सबैको सहयोग भयो भने हामी यसमा निश्चय नै सफल हुनेछौँ।
गुठी संस्थान जलेश्वरको तथ्याङ्क अनुसार महोत्तरीमा मटिहानी मठको 60 बिघा जग्गा सङ्घ संस्थादेखि विभिन्न व्यक्तिले कब्जा गरेका छन्। अरबौंको जग्गा कब्जा भए पनि गुठी संस्थान कार्यालय जलेश्वर र जिल्ला प्रशासन कार्यालय महोत्तरीले अतिक्रमित जग्गा खाली गराउन पहल भने गरेका छैनन्। संरक्षणको जिम्मेवारी पाएका निकायकै मिलेमतोमा गुठीको जग्गा कब्जा भइरहेको नागरिकहरू बताउँछन्। गृह मन्त्रालयले सरकारी जग्गा फिर्ता गराउन उर्दी जारी गरे पनि प्रशासनले प्रभावकारी पहल गर्न सकेको छैन।
निवेदन व्यक्तिगत रूपमा या संस्थागत रूपमा दुवै रूपमा दिने, कसैलाई नाम खुलाउन इच्छा छैन भने नाम नखुलाई गोप्य रूपमा पनि दिन सक्ने भनेर हामीले नोटिस जारी गरेका छौँ भनेदेखि अर्कोतर्फ आएका निवेदनहरूलाई हामीले त्यसको अवस्था के छ त्यो अवस्थाको बारेमा सम्बन्धित मालपोत कार्यालय, नापी कार्यालयहरूमा जब आए किता नम्बर खुलेर आएका किता नम्बरहरूको वास्तविक अवस्था अहिले कुन रूपमा रहेको छ भनेर त्यहाँ पठाएका छौँ र त्यहाँबाट त्यो आइसकेपछि अनि फर्दर कुन रूपमा जाने भनेर एउटा डिसिजन गरेर अगाडि हामी बढ्नेछौँ।
मटिहानी मठको अधीनमा मटिहानीमा 11 बिघा, धिरापुरमा 3, सिरमदै बहुरबामा 1, ममौरा विष्णुपुरमा 5, खुट्टा पिपराडीमा 4, गौशालामा 11, रामगोपालपुरमा रहेको 13 बिघा जग्गा भूमाफियादेखि नेता कार्यकर्ता, जनप्रतिनिधि र सङ्घ संस्थाले कब्जा गरेको पाइएको छ। मटिहानीमा गत वैशाख 12 गते आगलागी भएको बस्ती समेत सरकारी गुठीको जग्गा रहेको स्थानीयवासी बताउँछन्। स्थानीय र धार्मिक अगुवाहरूले यसको विरोध गर्दै जिल्ला प्रशासन कार्यालय महोत्तरीमा ज्ञापन पत्र समेत बुझाएका छन्।
हामीलाई आशा छ त्यो ज्ञापन पत्रमाथि विचार हुन्छ, त्यसलाई गम्भीरतापूर्वक लिइन्छ, तर हामी त्यहाँसम्म मात्र रोकिनेवाला छैनौँ। हामी यो लिएर माननीय गृहमन्त्रीज्यूसँग, सम्माननीय प्रधानमन्त्रीज्यूसँग चाहिँ भेट्ने हाम्रो तयारी चाहिँ छ। त्यहाँसम्म पनि यदि हामी सफल हुन सकेनौँ भने हामी उच्च अदालत र सर्वोच्चसम्म पनि यो विषय लिएर जानेवाला छौँ भन्ने कुरामा हाम्रो छलफल चाहिँ चलिरहेको छ।
आगलगी भई नष्ट भएका उक्त बस्ती वास्तवमा हिन्दू आस्थाको केन्द्र लक्ष्मी नारायण मन्दिर, लक्ष्मी नारायण गुठीको जग्गा हो, जसलाई गैर कानुनी रूपमा अतिक्रमण गरी बसेका छन्। अवैध अतिक्रमण गरिएको उक्त जग्गामा भारतीय, बङ्गलादेशी तथा रोहिङ्ग्या मुस्लिमहरू लगायतका गैर नेपालीलाई बसाउने चलखेल सुरु भएको प्रति सम्बन्धित निकायको गम्भीर ध्यानाकर्षण गराउँदै यथाशीघ्र आवश्यक कदम चाल्न आग्रह गर्दछौँ।
मालपोत कार्यालय, नापीका कर्मचारी, जनप्रतिनिधि तथा गुठी संस्थानका उच्च नेतृत्वको मिलेमतोमा महोत्तरीमा सयौं बिघा जग्गा अतिक्रमण गरेर भूमाफियाहरूले कब्जा गरे पनि अहिलेसम्म सरकारवाला निकायहरूले छानबिन गरेर जग्गा फिर्ता ल्याउन पहल गर्न सकेका छैनन्। महोत्तरीबाट नवीन चौधरीको रिपोर्ट।
अर्थमन्त्री वर्षमान पुनले आगामी बजेटमा पर्यटन, सूचना प्रविधि, जलविद्युत, खानीजन्य उत्पादन, सिमेन्ट र कृषि क्षेत्रलाई प्राथमिकताका साथ प्रवर्धन गर्ने गरी बजेट निर्माण गरिने बताउनु भएको छ। राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा पूर्व बजेट सम्बन्धी छलफलमा बोल्दै अर्थमन्त्री पुनले पर्यटन, IT, जलविद्युत, खानीजन्य उत्पादन, सिमेन्ट उद्योग र कृषि प्रतिस्पर्धी क्षेत्र भएकाले सरकारको प्राथमिकता रहेको बताउनु भएको हो। मन्त्री पुनले आयात प्रतिस्थापन गर्ने क्षेत्रलाई प्रवर्धन गर्ने गरी प्राथमिकतामा राखेर बजेट ल्याउनेमा जोड समेत दिनुभयो।
प्राथमिकता गर्ने जसले रोजगारी सिर्जना गर्छ, वैदेशिक मुद्रा हामी आर्जन गर्छौँ र समग्र हामी हाम्रो अर्थतन्त्र राम्रो गर्न सक्छौँ। यस्ता क्षेत्रहरू पनि प्राथमिकता, खास IT सेक्टरलाई प्रवर्धन गर्ने खालको गर्नुपर्छ कि भन्ने लाग्छ। र अर्को कुरा चाहिँ अब जे कुरा चाहिँ हामीसँग चाहिँ बजार छ त्यो कुरोलाई अब खपत जेमा छ त्यो कुरालाई प्रतिस्थापन गर्ने। केमा छ भने कृषिमा हामी एकातिर निर्वाहमुखी कृषि गरिरहेका छौँ, अर्कोतिर 3 खर्बभन्दा बढीको वार्षिक आयात गरिरहेका छौँ भन्दा त एकातिर त हामी आत्मनिर्भर हुनु पर्यो, अर्कोतिर आयात प्रतिस्थापन गर्नलाई पनि कृषि क्षेत्रमा अलिकति हामीले नीतिगत रूपले त्यसै गरी उत्पादनमा सहजीकरण गर्नुपर्ने, अरू सहुलियत दिनुपर्ने देखिएको छ।
मन्त्री पुनले माघ महिनामा नै बजेटको सिलिङ 18 खर्ब तोकिएकाले त्यही अनुसार मन्त्रालयगत सिलिङका आधारमा बजेट आउने समेत बताउनुभयो। उहाँले बजेटमा स्रोतमा सङ्कुचन रहेकाले मन्त्रालयगत रूपमा बजेट वृद्धि गर्न माग भए पनि सक्ने अवस्था नरहेको बताउनुभयो। राष्ट्रिय तथ्याङ्क कार्यालयले 3.87% आर्थिक वृद्धि हुने प्रक्षेपण गरे पनि आर्थिक वर्षको अन्त्यसम्ममा 4.5% भन्दा बढी आर्थिक वृद्धि हुने अर्थमन्त्री पुनको दावी छ। उहाँले विश्व बैंकले चालु आर्थिक वर्षमा 3.3 र एसियाली विकास बैंक एडीबीले 3.6 भनेको भए पनि त्योभन्दा अझ राम्रो आर्थिक वृद्धि दर हासिल गर्ने संकेत रहेको दावी मन्त्री पुनको छ। एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
भाइ जाऊ त आजको पत्रिका किनेर लिएर आऊ त।
ए दाइ, अनलाइनमा हेर्नु न, के पत्रिका भनेर।
पत्रिका किनेर पढ्नुको आनन्द अर्कै छ क्या भाइ।
दाइ एउटा पत्रिका दिनु न।
पत्रिका कुनवाला दिउँ हजुर? 1 किलो सुन छ, 5 किलो चाँदी छ, भाँडा छ, बर्तन छ, बम्परमा बाइक छ, घर छ, गाडी छ, विदेश घुम्ने योग छ, कुनवाला दिउँ?
के भने दाइ, पत्रिका चाहियो क्या पत्रिका? समाचार।
ए समाचार पो खोज्नु भएको? समाचार नै खोज्नु भएको हो भने ल लिनुहोस्।
अन्नपूर्ण पोस्ट, समाचार नै काफी छ।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। इजरायल र हमास बीच युद्धविरामको प्रयास फेरि असफल भएको छ। इजिप्टको मध्यस्थतामा भइरहेको शान्ति वार्तामा युद्धविरामको प्रयास असफल भएको हो। इजरायलले सम्पूर्ण बन्धकको तत्काल रिहाईलाई मुख्य शर्त बनाएको छ भने प्यालेस्टाइनले त्यसपछि आक्रमण रोकिने सुनिश्चितता खोजिरहेको छ। यी दुई मागमा दुवैतर्फका वार्ता टोलीले निर्णय दिन नसकेपछि हमासले बन्धक रिहाईको बारेमा निर्णय दिन 7 दिनको समय माग गरेको छ। हमास अधिकारी हमोमास बाद्रानले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले रफाहमा सैन्य अभियान जारी राखेर सहमतिको प्रयासलाई कमजोर बनाइरहेको आरोप लगाएका छन्। यसैबीच इजरायली जेलमा रहेका एक प्यालेस्टाइनी डाक्टरको मृत्यु भएको छ। 4 महिनादेखि इजरायली जेलमा बन्द रहेका 50 वर्षीय डाक्टर अदनान अल बुर्सको मृत्यु भएको हो। उनी गाजाको चर्चित अल सिफा अस्पतालका सर्जरी विभागमा कार्यरत रहेका थिए। प्यालेस्टाइन प्रिजनर्स एसोसिएसनले एक विज्ञप्ति जारी गर्दै डाक्टर ब्रुसको हत्या भएको र उनको शव इजरायलमै रहेको जानकारी दिएको छ। युद्धग्रस्त पूर्वी कङ्गोमा विस्थापितको शिविरमा विस्फोट हुँदा कम्तीमा 9 जनाको मृत्यु भएको छ। विद्रोही र सरकार बीचको लडाईँका क्रममा विस्थापितको झुपडीमा बम खसेको थियो। विस्फोटको उत्पत्ति स्पष्ट रूपमा स्थापित भएको छैन, तर सरकारका प्रवक्ता प्याट्रिक मुआयाले सामाजिक सञ्जाल एक्समा रुवान्डा सेना र उसको M23 आतंकवादी समर्थकहरू विस्फोटका लागि जिम्मेवार रहेको आरोप लगाएका छन्। किन्सासा, संयुक्त राष्ट्रसङ्घ र पश्चिमी मुलुकहरूका अनुसार छिमेकी रुवान्डाले M23लाई समर्थन गरिरहेको छ, तर यसलाई किगालीले अस्वीकार गरेको छ। 8 वर्षको निष्क्रियतापछि अधिकांश तुत्सी M23 विद्रोहीले सन् 2021 को अन्त्यमा पुनः हतियार उठाएका हुन्। उनीहरूले प्रान्तीय राजधानी गोमाबाट करिब 40 किलोमिटर उत्तर पश्चिममा उत्तर किभु प्रान्तको ठूलो हिस्सा कब्जामा लिएका छन्। संयुक्त राष्ट्रसङ्घले सन् 2023 को अन्त्यमा प्रजातान्त्रिक गणतन्त्र कङ्गोमा करिब 70 लाख मानिस विस्थापित भएको र यसमा उत्तरी किबुबाट मात्रै 25 लाख मानिस रहेको अनुमान गरेको थियो। वेस्ट इन्डिज ए विरुद्ध नेपाल फिल्डिङमा उत्रिएको छ। किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा भइरहेको खेलमा वेस्ट इन्डिजले ब्याटिङ गरिरहेको छ भने नेपाल बलिङमा रहेको छ। ताजा परिणाम अनुसार वेस्ट इन्डिजले 14.3 ओभरको खेलमा 4 विकेट गुमाएर 120 रन जोड्न सकेको छ। नेपाल क्रिकेट एसोसिएसन क्यानले आइसिसी टी20 विश्वकप खेल्ने नेपाली टोलीको विदाई गरेको छ। शुक्रबार एक कार्यक्रमको आयोजना गरी क्यानले विश्वकप खेल्न जाने टोलीलाई विदाई गरेको हो। विदाई कार्यक्रममा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने, युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ लगायतको सहभागिता रहेको थियो। नेपाली टोली आज वेस्ट इन्डिज प्रस्थान गर्दैछ। वेस्ट इन्डिज र अमेरिकामा हुने विश्वकपमा नेपाल समूह डीमा रहेको छ। यस समूहमा नेपालसहित दक्षिण अफ्रिका, बङ्गलादेश, श्रीलङ्का र नेदरल्यान्ड्स रहेका छन्। विश्वकपमा नेपालले पहिलो खेल टेक्सासमा जुन 4मा नेदरल्यान्ड्ससँग, जुन 11मा फ्लोरिडामा श्रीलङ्कासँग, जुन 14मा सेन्ट भिन्सेन्टमा दक्षिण अफ्रिकासँग र जुन 16मा सेन्ट भिन्सेन्टमै बङ्गलादेशसँग खेल्ने तालिका रहेको छ। 9 स्थानमा 55 खेल हुने भएका छन्। कुल 28 दिनसम्म चल्ने विश्वकपमा 20 टोलीले प्रतिस्पर्धा गर्नेछन्। एपी न्युज टाइमको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। सत्ता साझेदारकै असन्तुष्टिले सुदूरपश्चिमका मुख्यमन्त्री समस्यामा आज पनि विश्वासको मत अनिश्चित, केन्द्रको निर्देशन पर्खदै सुदूरपश्चिम संसदीय दल। बढ्दो तापक्रमसँगै उपत्यकामा उच्च प्रदूषण, विश्वकै सर्वाधिक प्रदूषित सहरको सूचीमा काठमाण्डौ, पानी नपर्दासम्म मौसम यस्तै रहने महाशाखाको भनाई। देशभरका अग्निपीडितका लागि अस्थायी आवास निर्माण प्रक्रिया सुरु, दुई किस्तामा 50,000 आर्थिक सहयोग, अनुदान कार्यविधि तयार। चौतर्फी प्रयासका बीच गाजा युद्धविराम पुनः असफल, बन्धक रिहाइपछि आक्रमण रोकिनुपर्ने हमासको शर्त, प्यालेष्टाइन चिकित्सकको जेलमा मृत्यु। र टी20 श्रृङ्खला अन्तर्गत वेस्ट इन्डिज एसँग नेपालको अन्तिम खेल, विश्वकपका लागि वेस्ट इन्डिज जाने टोलीको विदाई, आज प्रस्थान। एपी न्युज टाइम सकियो। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
वान न्युज टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu bank, Frontline hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।